एमालेका नेताहरू बाह्र जाँदाखेरि चाहिँ जनताले जहाँ पुग्यो त्यहीँ खेल्न थाले नि, के हो?
उत्तेजनामा ल्याउन खोज्ने, त्यसपछि चाहिँ त्यसमा मान्छेहरू चाहिँ कसरी फेरि यसलाई खलबलाउँ भन्नेमा विभिन्न सेक्टरहरू लागेको अहिले पनि हामी देखिरहेको छौँ। जेनजीका नाममा होस् चाहे अरू दलहरूका नाममा होस्, चाहिँ निषेध चाहिँ कुनै पक्षबाट कसैबाट त्यो राम्रो कुरा होइन।
चुनावको वातावरण बनाउनु पर्नेछ, दलका नेताहरू सुध्रिने लक्षण देखेनन्।
जेनजीहरूको पार्टी नै नेपाली काङ्ग्रेसको जुन सिद्धान्त छ त्यो जेनजीहरूले मान्ने सिद्धान्त हो। पार्टी फुटाउने भन्ने कुरा हुन्छ। अब राष्ट्रसभामा पनि काङ्ग्रेसलाई डर छैन, किन डराउने? कुनै पार्टीसँग किन डराउने काङ्ग्रेस?
मृत्यु भइसकेका मान्छेको पनि हस्ताक्षर आएर नि त्यसमा त
अब कहाँ मिस, त्यो गलत कुरा हो, त्यो बाहिर आएको गलत कुरा हो। छानबिनले देखाउँछ भने जेल जान तयार हुनुपर्छ। त्यो परिस्थिति नै निर्माण भयो। त्यो परिस्थिति निर्माण हुँदा हामी नै सत्तामा थियौँ, केपी ओली नै सत्तामा हुनुहुन्थ्यो, त्यसको प्रमुख पात्रमा हुनुहुन्थ्यो। प्रधानमन्त्रीज्यूसँग त अब भेटेको कुरा त सब बाहिर आएकै छ।
जनताले जहाँ पुग्यो त्यहीँ खेल्न थाले नि, के हो?
कम्युनिस्ट पार्टीहरूसँगको गठबन्धनले काङ्ग्रेसलाई कहिले राम्रो गरेन। कसरी पार्टी फुटाउने भन्नुहुन्छ? उहाँ पार्टीको महामन्त्री हुनुहुन्छ, उहाँले के पार्टी फुटाउनु होला? पुछर भएर काङ्ग्रेस हिँड्ने कुरा चाहिँ काङ्ग्रेसले छोडिदिनुपर्छ। काङ्ग्रेस एक्लै चुनावमा लड्नुपर्छ।
एमाले त चुनाव चाहिँ हामी अहिले मान्दैनौँ, यो सरकारलाई सहयोग गर्दैनौँ, जाँचबुझमा चाहिँ छानबिनमा सहयोग गर्दैनौँ भनेको छ। अब काङ्ग्रेसले आफ्नो निर्णय नै दिन सकेका छैन। काङ्ग्रेस एमाले किन यस्तो धेरै लाचार भयो?
24 गते उहाँहरू सबै छोडेर नहिँड्नु पर्थ्यो नि त।
नेपाली काङ्ग्रेसभित्र तपाईँहरू विशेष महाधिवेशनको लागि भनेर 54% हस्ताक्षर पुर्याउनु भयो। आज जेनजी आन्दोलनको 2.5 महिना भयो, पार्टीको बैठक बसेकै 1 महिनाभन्दा बढी भइसक्यो, विशेष महाधिवेशन हुने छाँटकाट त अझै देखिएन नि।
अब यही खालको स्थिति आउँछ भनेर हामीले विशेष महाधिवेशन गरेर भए पनि अहिलेको बदलिँदो परिस्थितिमा नीति र नेतृत्व पनि परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले यो विशेष महाधिवेशनको प्रस्ताव नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा हामीले दर्ता गराएको। हामीले सँगसँगै 15औँ महाधिवेशन 4 वर्ष यो मङ्सिरमा पुग्दैछ। 15औँ महाधिवेशन मङ्सिरभित्र नभए पुसको आधा आधीसम्म भए पनि महाधिवेशन गर्नुहोस्, 15औँ महाधिवेशन गर्नुहोस्। त्यो 15औँ महाधिवेशन भयो भने यो विशेष महाधिवेशन पनि त्यसैको एउटा अङ्ग हुन्छ र गर्नुहोस् भनेर पनि हामीले बारम्बार अनुरोध गरिआएको हो। तर यस्तै उहाँहरूले यही खालको मिटिङ गरिरहने र महाधिवेशनतर्फ उन्मुख नहुने खालको चाहिँ एउटा सङ्केत हामीले बुझेपछि अनि हामीले यो विशेष महाधिवेशनको प्रस्ताव दर्ता गरायो। विशेष महाधिवेशन त अब करिब करिब निश्चित गर्नै पर्ने स्थितिमा पुग्यो भन्ने मलाई लाग्छ।
अब नेताहरूले लामो लामो समय चाहिँ केन्द्रीय समितिमा धारणा राख्नुभयो होइन, केन्द्रीय समितिमा त विशेष महाधिवेशन पक्षधर त अल्पमतमा छ, अब बहुमतले निर्णय गर्यो भने त तपाईँहरूको प्रस्ताव त पारित हुँदैन।
हजुर, अब यो नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो शक्तिशाली निकाय भने महाधिवेशन हो, त्यसपछि महासमिति, त्यसपछि केन्द्रीय कार्य समिति हो। जब महाधिवेशनका केन्द्रीय कार्य समिति निर्माण गर्ने महाधिवेशन प्रतिनिधि बहुमत, त्यसमा पनि करिब 54-55% महाधिवेशन प्रतिनिधिहरूले विधानमा भएको व्यवस्था अनुसार, काङ्ग्रेसको विधानमा भएको विधानको धारा 17 को 2 अनुसार जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार माग गरिसकेपछि उहाँहरूले यो चाहिँ अल्पमत छ बहुमत छ भन्ने कुनै ठाउँै छ जस्तो मलाई लाग्दैन। यो केन्द्रीय कार्य समितिमा 40%ले मागे पुग्नेमा करिब 55%ले चाहिँ मागिसकेपछि यो विधानअनुसारको बाध्यकारी व्यवस्था हो। उहाँहरूले यसको 90 दिनभित्र विशेष महाधिवेशन बोलाउनु पर्छ भन्ने विधानमा किटानी व्यवस्था छ। त्यो अनुसार उहाँहरूले यो विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले बोलाउँछ भन्नेमा हामी निश्चन्त छौँ, ढुक्क छौँ, बोलाउनै पर्दछ।
अब संस्थापन पक्षले त वैशाखमा महाधिवेशन प्रस्ताव गरेको छ होइन, तपाईँहरूलाई त्यो मान्य हुन्छ कि हुँदैन?
अब त्यो औपचारिक रूपमा त्यो आएको छैन, अब कुराकानीमा त हामीले सुनेका छौँ, तर अब त्यो चाहिँ अहिलेको समय सन्दर्भ अनुसार त्यो बिल्कुलै कुनै विषय नै त्यो होइन। अहिले समय परिस्थिति कस्तो आयो, हामीले देशमा के भोग्यौँ, 22 गतेभन्दा भदौ 22 को अगाडिको नेपाल र 22 पछाडिको नेपालको हामीले एकचोटि विश्लेषण गऱ्यौँ भने हामी कुन अवस्थामा पुगेका छौँ र देश एकैचोटि कहाँबाट कहाँ पुग्यो। देशमा यति ठुलो बमण्डलको अवस्था आउँदा पनि हामीले यस्ता विषयहरूलाई सम्बोधन, जनताको विचार विश्वासमा चाहिँ सम्बोधन गरेर हामी अगाडि बढेनौँ भने अब यस्ता झन् देश अझ कठिन अवस्थामा पुग्ने, हाम्रो पार्टी पनि झन् गिर्दो अवस्थामा पुग्ने अवस्था हुन जान्छ। त्यसकारण अब त्यो पार्टीको महामन्त्रीले एउटा प्रस्ताव राख्नु भएको छ, पुसको महिनामा गरौँ भन्ने जुन प्रस्ताव राख्नु भएको छ त्यो नै प्रस्ताव यो त औपचारिक प्रस्ताव हो, अरू प्रस्तावहरू त आएको कुरामा अरू ल्याएर प्रस्ताव ल्याएर हुने कुरा होइन। यो चाहिँ अध्यक्ष सभापतिसँगको परामर्शमा महामन्त्रीले ल्याउने विषय हो। त्यस कारण उहाँले पुससम्मको पुसमा गरौँ भन्ने प्रस्ताव ल्याउनु भएको छ। त्यसमा महाधिवेशन सम्पन्न हुँदा हामीलाई कुनै त्यो आपत्ति छैन, महाधिवेशन होस्। तर अरू विषय, अरू ओर पर वैशाख भन्ने कुरा त खालि मान्छेले त्यहाँ केन्द्रीय समितिका पदाधिकारी या सदस्यहरूले आफ्नो धारणा राख्दा राख्नुभएको विचार होला। मलाई लाग्छ त्यो चाहिँ कुनै औपचारिक प्रस्ताव होइन।
अब विशेष महाधिवेशन पक्षधरहरूले यदि संस्थापन पक्षले केन्द्रीय समितिबाट त्यो विशेष महाधिवेशनको निर्णय गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
है, त्यो त गर्नै पर्छ नि, गरेन भन्न कहाँ पाइन्छ? उहाँहरूले
अब गर्ने भए त आज 35 दिन भइसक्यो तपाईँहरूले हस्ताक्षर बुझाएको।
यदि केन्द्रीय समितिमा भएका नेताहरूले आफ्नो विधान उहाँले मान्नुहुन्न भने अनि बाँकी सबै देशभरिका कार्यकर्ताले विधान पालना गर्नैपर्छ भन्न मिल्ला त?
र अब जेनजीको आन्दोलन भयो भन्दैमा अहिले महाधिवेशन,
विधान त उहाँहरूले जुन विधानमा उहाँहरू केन्द्रीय कार्य समिति हुनुहुन्छ त्यही विधानमा रहेको व्यवस्था अनुसार यो महाधिवेशन प्रतिनिधिहरू छन् नि त त्यहाँ।
अब 54% महाधिवेशन प्रतिनिधि जो दाबी गर्नुभएको छ तपाईँहरूले, उहाँहरू शनाखत गराउनुपर्छ भन्ने पनि माग छ। शनाखत गराउनु तपाईँहरू तयार हुनुहुन्छ?
ठिक छ, किन तयार नहुने? उहाँहरू आफै शनाखत भने के हो भने उहाँहरूले गरेको हस्ताक्षर हो कि होइन भन्ने होला। उहाँहरू आएर सबैले चाहिँ उपस्थित भएर आफूले गरेको हस्ताक्षर हो कि होइन भन्नुहुन्छ नि उहाँहरूले।
तर मृत्यु भइसकेका मान्छेको पनि हस्ताक्षर आएर नि त्यसमा त।
अब कहाँ मिस, त्यो गलत कुरा हो, त्यो बाहिर आएको गलत कुरा हो। कतिपय एक दुईवटा चाहिँ आएका छन्, हामीले फेसबुकमा पनि देखिरहेको छौँ कि त्यो उहाँहरू खास गरी 14औं महाधिवेशनका प्रतिनिधि नभएका मान्छेहरूले हामीले फिर्ता ल्याउँ भनेर त्यहाँ आएको देखिएको छ। उहाँहरू 14औं महाधिवेशनका प्रतिनिधि होइन, 14औं महाधिवेशनका प्रतिनिधि नै विशेष महाधिवेशनका प्रतिनिधि हुन्। अरू बाँकी पछि थपिएका, पछि मनोनीतमा परेका तिनीहरू चाहिँ यसमा पर्दैनन्।
अब संस्थापन पक्षको आजको मनस्थिति हेर्दाखेरि त तपाईँहरूको मागमा उहाँहरू सहमत हुनुहुन्न।
खै उहाँहरू अब छलफल गर्दै हुनुहुन्छ। केन्द्रीय कार्य समितिको मिटिङ सारेर उहाँहरूले गरिराख्नु भएको छ।
हुनु भएन भने के हुन्छ? तपाईँहरूले बोलाउनुहुन्छ?
मलाई के विश्वास छ भने अब विशेषै महाधिवेशन गर्ने कुरामा उहाँहरू पुग्नुहुन्छ भन्ने मलाई लाग्छ। अब त्यसले नै पार्टीलाई पनि अब एकताबद्ध बनाएर लिएर जान्छ। विशेष महाधिवेशन भने एक प्रकारको महाधिवेशनै हो। महाधिवेशनमा विशेष परिस्थितिमा चाहिँ केही निर्णय लिन पर्यो भने विशेष महाधिवेशन गरेर भने लिनुपर्छ भनेर त विशेष भन्ने शब्द थप्या हो। न बाँकी सबै प्रक्रियाहरू महाधिवेशनकै प्रक्रिया अन्तर्गत हुन्छ त्यो। त्यसकारण चाहिँ विशेष महाधिवेशन नै केन्द्रीय कार्य समितिले बोलाउँछ भन्ने लाग्छ मलाई।
अब विशेष महाधिवेशनको मागले चाहिँ पार्टी फुटाउँछ भन्ने पनि आरोप छ। तपाईँहरूले पार्टी फुटाउनका लागि रिहर्सल गरिरहेको भन्ने छ हो।
अब त्यस्तो कुरा पनि कहीँ हुन्छ, कहीँ पार्टी फुटाउने भन्ने कुरा हुन्छ? जसले बहुमत भएर, जसले बहुमत पक्षले जुन कुराको पार्टीलाई एकताबद्ध गराएर लिएर जानको लागि महाधिवेशन मागिरहेको छ, त्यो महाधिवेशन भनेर त्यहाँ पार्टीलाई एकजुट बनाएर लिएर जानको लागि हो नि त। त्यहाँ आन्तरिक छलफल होला, आन्तरिक प्रतिस्पर्धा होला, आन्तरिक को हुने भन्ने कुरा त्यही होला। तर त्यसलाई त पार्टीलाई एकजुट बनाउनलाई नै यो माग गरेको, यो प्रस्ताव गरेको हो।
अनि
हामी एकै ठाउँ बसेर छलफल गरौँ, हामी एकै ठाउँ बसेर अहिले आएको विषम परिस्थिति, देशको परिस्थितिका बारेमा या जनताको माग या युवा पुस्ताको माग के छन् त, अहिले किन चाहिँ हामी यो परिस्थितिमा जानु पऱ्यो भनेर एकै ठाउँ बसेर हामी छलफल गरौँ र त्यसलाई त्यहीँबाट निकास दिएर अगाडि बढौँ र अगाडि गतिमा, अगाडिका दिनमा हामी अगाडि एकताबद्धै भएर अगाडि बढौँ भनेर यो माग गरे हो। अब महाधिवेशनले चाहिँ त फुटाउने टुटाउने भन्ने भएन। अब कोही त्यसमा लाग्नु भयो,
तर धेरैको भनाइ के छ भने गगन थापाले पार्टी फुटाउँदै हुनुहुन्छ भन्ने छ।
अब उहाँले पनि कसरी पार्टी फुटाउने भन्नुहुन्छ? उहाँ पार्टीको महामन्त्री हुनुहुन्छ, उहाँले के पार्टी फुटाउनु होला? उहाँ त अहिले त वास्तवमा संस्थापन पक्ष नै हो पार्टीको। अब हामी माग्ने, हामी चाहिँ यो 55% वाला हामी विधानै त दोस्रो पक्ष हो। अब पहिलो पक्ष संस्थापन पक्ष उहाँहरू हो, उहाँहरूले निर्णय गर्ने हो। केन्द्रीय कार्य समितिका सबै भएर महामन्त्रीज्यूहरू भएर निर्णय गरेर त्यसपछि विशेष महाधिवेशन बोलाउने हो। अब उहाँले पनि पार्टी फुटाउन लाग्नु भएको छ भन्ने कुरा चाहिँ यो पार्टी फुटाउन लाग्छन् भन्ने कुरा नै एउटा आरोप लगाएर यसबाट स्केप गर्न खोजेको जस्तो देखिन्छ केही चाहिँ मान्छेहरू। र त्यसमा चाहिँ मान्छेलाई अलिकति पार्टीका कार्यकर्ताहरूलाई पनि अलिकति रणभुल्लोमा पार्न सकिन्छ कि यसो भनेपछि मान्छेहरूले यो कुरामा कि अलिकति यो होइन कि भन्छन् कि भन्ने ढङ्गले यो पार्न खोजे होला। नभए त्यो पार्टी फुटाउने भन्ने यो विषय नै होइन।
तर तपाईँहरूले पार्टी फुटाउने प्रयास गर्ने र त्यसलाई चाहिँ राज्य संयन्त्रहरूले सहयोग गर्ने भन्ने चर्चा बाहिर छ।
त्यो
त्यही कुरामा तपाईँहरूले प्रधानमन्त्री समेतलाई भेटिसक्नुभयो भन्ने छ। के हो यो कुरा?
प्रधानमन्त्रीज्यूसँग त अब भेटेको कुरा त सब बाहिर आएकै छ। अब यही समसामयिक विषय, अब एउटा नयाँ परिस्थितिमा नयाँ ढङ्गले एउटा सरकार बनाएको छ, त्यसको प्रधानमन्त्री हामी एक हिसाबले नागरिक पनि हौँ होइन। केही हाम्रा चाहिँ जिज्ञासा अथवा चाहिँ भावी अब निर्वाचन, अब देशको शान्ति सुरक्षा, यी सबै विषयहरूमा चाहिँ हामीले अलिकति सरोकार राख्ने चाहिँ नागरिक पनि भएको हिसाबले उहाँसँग भेटेर हामीले केही विषयहरू राखेका हो। उहाँहरूले त्यस्तो अरू विषयको सहयोग या त या उया भन्ने कुरा केही पनि होइन। यी विषयतिर धेरै प्रवेश पनि त्यहाँ भएन।
हामीले समसामयिक चाहिँ विषय, निर्वाचनको विषय
भनेको काङ्ग्रेसको आन्तरिक किचोलोमा प्रधानमन्त्रीले चासो राख्नु भएन।
चासो राख्नु भएन, उहाँले केही चासो राख्नु भएन। अब पार्टीहरूमा चाहिँ अरू अरू विभिन्न दलहरूमा चाहिँ विखण्डनहरू आइरहेका छन्, ती पत्र पत्रिकामा आइरहेका छन्। अब यी विषयहरू हामीले पनि अलिकति हेर्ने बुझ्ने गरिरहेको छ। अब यो चाहिँ सकेसम्म सबै एकताबद्ध भएर पार्टीहरू चाहिँ पार्टीले नै दलहरूले नै देशमा नेतृत्व गर्ने हो, सरकार बनाउने हो, जनतासँग पुग्ने हो। त्यसकारण एकताबद्धै भएर अगाडि चाहिँ बढेर जति सक्दो चाँडो जनतामा पुगेर चाहिँ जनताको फेरि म्यान्डेट लिएर फेरि संविधान सरकारमा चाहिँ दलहरू नै आउने हो। त्यसकारण त्यसमा सबै दलहरू सबै पक्षहरू लाग्न जरुरी छ। अब सरकारले चाहिँ त्यही खालको वातावरण बनाइराखेको छ भन्ने कुरा थियो प्रधानमन्त्रीको।
अब विशेष महाधिवेशन भइहाल्यो भने पनि त तपाईँहरूको त आफ्नो गुट नै एकताबद्ध छैन। विशेष महाधिवेशनका नाममा त एक ठाउँमा उभिनुभयो, तर विशेष महाधिवेशनमा चाहिँ तपाईँहरूको नेतृत्व कसले गर्छ त? अब पार्टीको नयाँ नेतृत्व को हो?
होइन, अहिले हामी चाहिँ विशेष मुख्य गरी चाहिँ अहिलेको सन्दर्भमा पहिला पार्टीको महाधिवेशनको विषयमा प्रवेश गरौँ र पार्टीको महाधिवेशन अथवा विशेष महाधिवेशन गरेर त्योमा पुगिसकेपछि यो नीतिगत कुरा भयो, त्यहाँ पुगिसकेपछि अब नेतृत्व कसलाई बनाउने भन्ने कुराको छलफल हामी पछि गरौँला भनेर अहिले खासै हामी यो नेतृत्वको के भन्ने त्यस्तो खालको कुरा र हाम्रो चाहिँ हाम्रो इच्छा चाहना पनि एकदम हाम्रो इच्छा चाहना पनि के छ भने 14औं महाधिवेशनमा जो एकताबद्ध भएर जो निर्वाचन प्रतिस्पर्धा गर्नुभएको थियो शेखर कोइरालाको नेतृत्वमा, गगन थापा महामन्त्री, अब अरू पदाधिकारी पनि हुनुहुन्छ, त्यो बेलाको त्यो टिम सकेसम्म एकताबद्ध भएर अगाडि जाँदा राम्रो हुन्छ र जानुपर्छ भन्ने साथीभाइ सबैको अरू चाहना पनि छ।
तपाईँहरूले नभने पनि भित्र त लडाइँ छ नि त, गगन थापा हुने कि शेखर कोइराला हुने?
तर अब अहिले हामीले चाहिँ यसैलाई बनाउने यही हो बाहेक हुन्न भन्ने अहिले केही कुरा भएको छैन।
तर गगन थापा आफै सभापतिको दाबी गरिरहेको व्यक्ति हुनुहुन्छ।
होइन, यस्तो हो,
अब उहाँले सभापति लड्ने हुनुभयो भने त यो विशेष महाधिवेशनको एजेन्डामा शेखर गगन एक ठाउँमा उभिनुहुन्छ त? त्यो सम्भावना
अब यस्तो हो, यो के भने उहाँ महामन्त्री हुनुहुन्छ। अब पार्टीको महामन्त्री पार्टी सभापतिको स्वाभाविक आकाङ्क्षी हुने कुरालाई कुनै अन्यथा लिने कुरा भएन। अब डाक्टर शेखर कोइराला 14औं महाधिवेशनको सभापतिको उम्मेदवार हो। उहाँको पनि स्वाभाविक रूपमा चाहिँ उहाँले भनी पनि राख्नु भएको छ, स्वाभाविक रूपमा पनि उहाँको इच्छा र उहाँको दाबीदारी रहने कुरा स्वाभाविकै भयो। र अरू पनि हुनुहोला, अब भोलि चाहिँ मैदानमा आउँदा कतिपय अहिले नभनेको कुरा भोलि चाहिँ आउन पनि सक्नुहुन्छ। त्यस कारणले हामीले अहिले सकेसम्म यो पार्टीको महाधिवेशन सम्पन्न गर्ने कुरामा पहिला एकताबद्ध भएर जाने निर्णय गरेर महाधिवेशन हुने सुनिश्चिततातिर गइसकेपछि अनि नेतृत्वको बारेमा फेरि सरसल्लाह आपसी सरसल्लाह र आपसी सहयोग आदान प्रदान भएर पक्कै अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्तै छौँ।
भनेको शेखर कोइराला र गगन थापा एक ठाउँमा उभिनुहुन्छ?
मलाई के विश्वास छ भने उहाँहरू उभिनुहुन्छ भन्ने लाग्छ।
उहाँहरू भनेको को को? त्यसमा विश्वप्रकाश नि पर्नुहुन्छ कि अरू को को पर्नुहुन्छ?
विश्वप्रकाश पनि त्यहाँ बस्नुहुन्छ, अरू पनि चाहिँ सबै नेताहरू त्यहाँ बस्नुहुन्छ। मुख्य गरी अब शेखर कोइराला, गगन थापा, त्यसमा विश्वप्रकाश पनि, अनि अरू अरू नेताहरू पनि, अनि गुरु घिमिरे, अब अरू नेताहरू पनि हुनुहुन्छ होइन। यस्तै सबै त्यो एकताबद्ध भएर चाहिँ अगाडि जाने नै कुरामा अब अहिले हामी त्यो विषयमा चाहिँ उहाँहरू सबै हामी एकताबद्ध भएर जान्छौँ भन्ने नै लाग्छ।
अब काङ्ग्रेसभित्र के छ भने आम कार्यकर्तालाई चाहिँ जसरी पनि पार्टी फुट्छ कि भन्ने चिन्ताले पिरो लिएको छ। तपाईँ के भन्न चाहनुहुन्छ ती आम कार्यकर्तालाई, यो पार्टी फुट्न दिनुहुन्छ कि दिनुहुन्न?
त्यो आम कार्यकर्तालाई, साथीभाइलाई, देशभरि रहेका शुभचिन्तकलाई, लोकतन्त्रवादी सारा शुभचिन्तकहरूलाई म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टी फुट्दैन। नेपाली काङ्ग्रेस पार्टी अब थप सशक्त भएर सुधारिएर, केही नीतिहरू पनि सुधारेर, नेतृत्व पनि परिवर्तन गरेर जनताका माझमा आम लोकतन्त्रवादीहरूका बिचमा काङ्ग्रेस आउँछ। सबैलाई निस्सन्देह के हुन म आग्रह गर्छु भने नेपाली काङ्ग्रेस पार्टी फुट्दैन।
अब आज मात्रै एमालेका नेताहरू 12 जाँदाखेरि चाहिँ त्यहाँ प्रदर्शन भयो र एउटा अप्रिय स्थिति भयो।
हजुर
चुनावको वातावरण बनाउनु पर्नेछ, दलका नेताहरू सुध्रिने लक्षण देखेनन्।
हजुर।
अब जनताले जहाँ पुग्यो त्यहीँ खेल्न थाले नि, के हो यो?
अब एउटा कुरा के हो भने मेरो विशेष अनुरोध के छ भने वास्तवमा हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। मान्छेको हिन्डुल गर्ने, बोल्ने सबै जुन अधिकारहरू छन् त्यसमा कसैले पनि कुनै पनि नाममा, चाहे जेनजीका नाममा होस्, चाहे अरू दलहरूका नाममा होस्, चाहे अरू कुराहरूका नाममा होस्, कसैले पनि निषेध गर्ने कुरा राम्रो होइन। तर अहिलेको यो अस्ति यत्रो चाहिँ 23-24 गते यत्रो चाहिँ देशमा उथलपुथल भएको छ, विध्वंस भएको छ, र त्यसबाट मान्छेहरू अझै पनि चाहे सुरक्षा निकाय होस्, चाहे अरू विभिन्न सेक्टरमा काम गर्ने मान्छेहरू होस् या नागरिक होस्, अहिले पनि कता कता अल्मलिएको, त्यसबाट उठ्न अझै नसकेको अवस्थामा अब हामी चाहिँ विभिन्न दल या विभिन्न दलमा रहने मान्छेहरू पनि अलिक संयमित भएर, सबै ठाउँ संयमित भएर हिजो भएको जुन उसलाई पनि धेरै उत्तेजनामा ल्याउने होइन कि त्यसलाई कसरी साम्य बनाएर लिएर जान सकिन्छ भन्ने कुरा पनि लाग्नु पऱ्यो। उत्तेजनामा ल्याउन खोज्ने, त्यसपछि चाहिँ त्यसमा मान्छेहरू चाहिँ अहिले पनि लिन खोजिसकेपछि मान्छेहरू फेरि कुनै न कुनै ढङ्गले कसरी फेरि यसलाई खलबलाउँ भन्नेमा विभिन्न सेक्टरहरू लागेको अहिले पनि हामी देखिरहेछौँ। अब यसलाई कसरी शान्त बनाएर लिएर जाने भन्ने विषयमा सबैको ध्यान जानु पऱ्यो। तर अब निषेध गर्ने, कोही कसै आफ्नो अभिव्यक्ति दिन जाने, हिन्डुल गर्ने कुरामा चाहिँ निषेध चाहिँ कुनै पक्षबाट कसैबाट त्यो राम्रो कुरा होइन।
तर एमाले त चुनाव चाहिँ हामी अहिले मान्दैनौँ, यो सरकारलाई सहयोग गर्दैनौँ, जाँचबुझमा चाहिँ छानबिनमा सहयोग गर्दैनौँ भनेको छ। अब काङ्ग्रेसले आफ्नो निर्णय नै दिन सकेको छैन। काङ्ग्रेस एमाले किन यस्तो धेरै लाचार भएको?
अब अहिले निर्वाचनको विषयमा दुविधा हुनुपर्ने कुरा छैन। अब अहिले प्रष्ट रूपमा भन्नुपर्छ, उहाँहरूले यदि नमान्नु थियो, उहाँहरूले नछुन्नु थियो भने त 23 गते 24 गते उहाँहरू सबै छोडेर नहिँड्नु पर्थ्यो नि त। उहाँहरूले यति ठुलो चाहिँ जनताले चुनेको संसद थियो, प्रधानमन्त्री मन्त्रीहरू हुनुहुन्थ्यो होइन, सबै त्यही 2, 3, 4, 5 पार्टीका नेताहरू हुनुहुन्थ्यो, उहाँहरू सबैले छोडेर हिँड्या होइन भने
तर केपी ओलीले के भन्नु भएको छ भने त्यो चाहिँ विध्वंस हो, त्यो कुनै आन्दोलन होइन भन्नु।
त्यही त विध्वंस हुने परिस्थिति त बन्यो नि त। विध्वंस हो, त्यसको हामी सबैले भनेकै छौँ, त्यसको छानबिन होस्, निष्पक्ष छानबिन होस्, यो विध्वंस गर्नेहरूलाई कारवाही होस् त भनिराखेकै छौँ नि त। तर त्यो परिस्थिति पनि निर्माण भयो। त्यो परिस्थिति निर्माण हुँदा हामी नै सत्तामा थियौँ, केपी ओली नै सत्तामा हुनुहुन्थ्यो, त्यसको प्रमुख पात्र उहाँ हुनुहुन्थ्यो
तपाईँ काङ्ग्रेसको नेता हो, काङ्ग्रेसको नेतृत्वमा गृह मन्त्रालय थियो र दर्जनौँ मान्छेहरूलाई चाहिँ एकै दिनमा मार्ने काम भयो।
थियो त्यसको पनि निष्पक्ष छानबिन होस्,
रमेश लेखक केपी ओलीलाई जेल हाल्नुपर्छ भन्ने जेनजीको माग छ, के भन्नुहुन्छ तपाईँ?
त्यसको पनि छानबिन गरेर जेल हाल्न पर्ने छानबिनले देखाउँछ भने जेल जान तयार हुनुपर्छ।
भनेको काङ्ग्रेस नेताहरू यदि रमेश लेखक जेल जान्छन् भने आन्दोलन गर्दैनन्।
किन आन्दोलन गर्ने? यदि दोषी ठहरिन्छ, त्यो दिनमा उहाँहरूको दोषी देखिन्छ, जाँचबुझ आयोग बनाएको छ, त्यो जाँचबुझ आयोगले दोषी हुन् भन्यो भने चाहिँ कानुनअनुसार सजाय भोग्न तयार हुनुपर्छ।
तर काङ्ग्रेसले त सामान्य स्पष्टीकरण पनि सोधेन नि तत्कालीन गृहमन्त्रीलाई, त्यो सरकारमा भएका मन्त्रीहरूलाई। एउटा काङ्ग्रेसको नैतिकताको चाहिँ प्रश्न उठ्दैन।
अब यो काङ्ग्रेसले वास्तवमा छलफल हुनुपर्थ्यो, केन्द्रीय समिति मिटिङ चलिरहेको थियो, छलफल हुनुपर्थ्यो, किन यसो भयो भन्ने हुनुपर्थ्यो। अब त्यो किन त्यो गरेन, केही न केही उहाँहरूसँग स्पष्टीकरण मन्त्रीमण्डलमा भएकाहरूसँग यो किन यसरी यस्तो भयो भन्ने कुरा राख्नु पर्थ्यो। अब तपाईँहरूले सोधेको प्रश्न स्वाभाविक हो, तर अब त्यो केन्द्रीय कार्य समितिमा या पार्टीले उहाँहरूलाई अब सोधेन या आफ्नो केन्द्रीय कार्य समितिमा जवाफ उहाँहरू आफ्नो बोल्ने क्रममा केही जवाफ स्पष्टीकरण दिनुभयो कि त्यसको सबै कुरा बाहिर आएको छैन। अब त्यो कुरा बाहिर आएपछि उहाँहरूले के स्पष्टीकरण दिनुभयो, केन्द्रीय कार्य समितिमा आफ्नो धारणा राख्ने बेलामा रमेश लेखकजीले के दिनुभयो, अब त्यसको विषयमा बाहिर आउला
तर उहाँले त मैले जिम्मा लिन्न भन्नुभएको छ, यो चाहिँ दमनको जिम्मा म गृहमन्त्रीका रूपमा मैले लिन सक्दिनँ भन्नुभयो।
होइन। यसो हुन्छ, यो कुनै पनि मान्छेहरूले सकेसम्म अब यस्ता घटनाहरू भइसकेपछि सितिमिति जिम्मा लिन्न भनेर उम्कन खोज्ने चाहिँ प्रवृत्ति छ, तर जिम्मा लिन्न भन्न चाहिँ सम्पूर्ण रूपमा पाइन्छ जस्तो लाग्दैन। किनभने सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो, त्यो सरकारमा हामी थियौँ र त्यसमा त गृह मन्त्रालयको जिम्मेवारी नेपाली काङ्ग्रेसले र रमेश लेखकले नेतृत्व गर्नुभएको थियो गृह मन्त्रालयको। त्यसकारण चाहिँ त्यसमा पनि हामी लोकतन्त्रवादी हो होइन, कुनै कुनै ढङ्गको नैतिक जिम्मेवारी हाम्रो पनि छ, हामी त्यहाँ थियौँ। अब गोली चल्यो, मान्छे मरे होइन, सिधै गृहमन्त्री अथवा प्रधानमन्त्री गएर गोली चलाएको त होइन, तर पनि त्यो त्यसको उपल्लो निकायमा बसिसकेपछि त्यहाँ त्यो खालको चाहिँ एउटा नरसंहारको अवस्था आइसकेपछि त्यसको कहीँ न कहीँ नैतिक जिम्मेवारी लिनै पर्छ। बाँकी कुरा त मैले अघि के भने छानबिन आयोग बनेको छ, त्यो छानबिन आयोगले कस कसको के के कमी कमजोरी भयो, गल्ती भयो, त्यसअनुसारको के प्रतिवेदन आउँछ, त्यो प्रतिवेदन निष्पक्ष ढङ्गले आउनुपर्छ, त्यसकै आधारमा जिम्मेवारी त लिनुपर्छ।
अब एमाले चाहिँ सरकार पनि नमान्ने, जाँचबुझ आयोग पनि नमान्ने, आन्दोलनलाई आन्दोलनको चाहिँ भ्यालु पनि नदिने भनिरहेको बेलामा काङ्ग्रेस त एमालेसँग सहकार्यमा थियो। आजको दिनमा एमालेको नेतृत्वलाई तपाईँ के भन्न चाहनुहुन्छ? केपी ओली जे गर्दै हुनुहुन्छ ठिक छ?
म खास गरी नेकपा एमाले अब पार्टीलाई अथवा त्यो नेतृत्वलाई म धेरै कुरा भन्न चाहँदैन पनि, किनभने उहाँहरूले आफ्नो स्वरूप आफै देखाइरहनु भएको छ, त्यता पनि म धेरै जान चाहन्न। खालि काङ्ग्रेस अब चाहिँ यसरी एमाले या अरू कम्युनिस्टहरूको खालको चाहिँ जुन खालको उनीहरूले नेतृत्व गरेर त्यसको पुछर भएर काङ्ग्रेस हिँड्ने कुरा चाहिँ काङ्ग्रेसले छोडिदिनुपर्छ र काङ्ग्रेस त्यो कुराबाट काङ्ग्रेस अलग हुनुपर्छ। मलाई लाग्छ नेपाली जनताले चाहेको कुरा पनि त्यही हो। साँच्चै भन्नुहुन्छ भने यो जेनजी जुन युवा पुस्ताहरू पनि आज कुनै युवा पुस्ताहरू पनि सबै डेमोक्रेट, सबै चाहिँ लोकतन्त्रवादी भएर आएका छन्। तिनीहरूलाई लोकतन्त्र चाहिएको छ, त्यो डेमोक्रेसी चाहिएको छ, स्वतन्त्रता चाहिएको छ। त्यो स्वतन्त्रता चाहिँ को अगुवाई गर्ने पार्टी काङ्ग्रेस हो भन्ने पनि थाहा छ नि त उहाँहरूलाई। त्यसकारण ती सबै काङ्ग्रेसले चाहिँ अलि अलग ढङ्गले काङ्ग्रेस जाँदै गर्दा उहाँहरू सबैको पनि काङ्ग्रेसलाई नै समर्थन रहन्छ, सपोर्ट रहन्छ।
भनेको जेनजीहरू सबै काङ्ग्रेस बन्न सक्छन् भन्ने तपाईँको
होइन, सबै बन्छन् भन्ने होइन, तर डेमोक्रेट त हुन् नि उनीहरू डेमोक्रेट हुन् नि त। सबै डेमोक्रेट काङ्ग्रेस नहुन पनि सक्छन्, होइन?
भनेको जेनजीलाई सुहाउँदो पार्टी चाहिँ नेपाली काङ्ग्रेस हो,
100% हो, यसमा कुनै दुई मत छैन। जेनजीहरूलाई सुहाउने, जेनजीहरूले साँच्चीकै भन्ने हो भने जेनजीहरूको पार्टी नै नेपाली काङ्ग्रेसको जुन सिद्धान्त छ त्यो जेनजीहरूले मान्ने सिद्धान्त हो, त्यो जेनजीहरूलाई चाहिने सिद्धान्त हो। जो हामीले प्रेस स्वतन्त्रता भनेका छौँ, जो हामीले न्यायको शासन, विधिको शासन भनेका छौँ, जुन हामीले आफूले आफ्नो व्यक्तिगत स्वतन्त्रता जुन छ, आज हिजो चाहिँ जेनजीहरूको मुभमेन्ट सुरुबाट कसरी भयो, जुन हामीले दिएका थियौँ नि त उनीहरूलाई यो मिडिया चलाउने, तपाईँको यिनी सामाजिक सञ्जाल चाहिँ चलाउने, त्यसबाट आफ्ना भावनाहरू राख्ने, अरूका कुराहरू सुन्ने, त्यसबाट विभिन्न गतिविधिहरू गर्ने जुन नेपाली काङ्ग्रेसले अगाडि सारेको सिद्धान्त अन्तर्गत पर्छ नि, त्यसमा रमाइरहेको थियो नि त उनीहरू। एकाएक त्यो कहाँबाट बन्द भयो?
काङ्ग्रेसले बन्द गरायो।
काङ्ग्रेसले बन्द गरेन। त्यहाँ त को थियो? केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलाको सञ्चार मन्त्री को हुनुहुन्थ्यो? एमालेको हुनुहुन्थ्यो, होइन?
तर एमालेका कारण
काङ्ग्रेसले अनुरोध गर्दा गर्दै पनि उहाँहरूले मान्नु भएन नि, यो बन्द गर्न हुँदैन, त्यस घाटा मात्रै भएको छ नि।
भनेको एमालेको सङ्गतले त काङ्ग्रेसलाई घाटा मात्रै हो।
त्यस कारणले चाहिँ जेनजीहरू, युवा पुस्ताहरू उनीहरू लोकतन्त्रवादी हुन् र उनीहरूलाई चाहिँ काङ्ग्रेसको सिद्धान्त, उनीहरूले काङ्ग्रेसको सिद्धान्तलाई, आदर्शलाई उनीहरूले मानेका छन्। त्यसकारण जेनजीहरू पनि नेपाली काङ्ग्रेस पार्टी नै जेनजीहरूको पार्टी हो भन्ने लाग्छ मलाई।
अबको चुनावमा चाहिँ तपाईँहरूको प्रतिस्पर्धा कुन पार्टीसँग हुन्छ? एमालेसँग हुन्छ कि रासोपासँग हुन्छ कि नेपाली कम्युनिस्ट पार्टीसँग हुन्छ कि आफू आफै लड्ने हो काङ्ग्रेस?
अब होइन, काङ्ग्रेससँग को आउँछ प्रतिस्पर्धा त अहिले ठ्याक्कै भन्न सकिँदैन। काङ्ग्रेसले चाहिँ आफ्नो जुन विचारहरू, आफ्नो लोकतान्त्रिक विचारलाई अगाडि सारेर केही अहिले देखिएका आम जनताले चाहिँ सोचेको केही परिवर्तनका कुराहरू, चाहे त्यो सङ्घीयताका विषयमा होला, चाहे त्यो भ्रष्टाचार र व्यथितिका विषयमा होला, चाहे अरू विषयमा होला, त्यसलाई केही आफ्नो नीतिमा थोरै परिवर्तन गरेर र नयाँ अब नयाँ समय सुहाउँदो नयाँ परिस्थितिमा नयाँ नेतृत्वसहित काङ्ग्रेस अगाडि जाँदा काङ्ग्रेस अहिले पनि पहिलो पार्टी हुने अवस्था छ र जनताले लिन्छन्। अब बाँकी त को को प्रतिस्पर्धा हुन्छ त्यतिखेर नै हेर्नुपर्छ। अब अहिले चाहिँ कम्युनिस्ट पार्टीहरूको अब मान्छेहरू कम्युनिस्ट पार्टी भनेर कम्युनिस्ट पार्टीको विचारमा भोट हाल्छन् जस्तो मलाई लागिरहेको छैन।
तर अब गठबन्धन नगरिकन काङ्ग्रेस चुनाव लड्न सक्छ र बानी परेन तपाईँहरूको?
होइन, काङ्ग्रेस एक्लै चुनावमा लड्नुपर्छ। काङ्ग्रेस चाहिँ सिधै आफू एक्लै
तर बाहिर हल्ला त के छ भने केपी ओलीसँग चाहिँ काङ्ग्रेसको गठबन्धन हुन्छ, एमाले र काङ्ग्रेस मिलेर लड्छन् चुनाव भन्ने छ।
यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो हुँदैन, अब चाहिँ सम्भव पनि छैन।
एमालेसँगको गठबन्धनले काङ्ग्रेसलाई राम्रो भयो।
काङ्ग्रेसलाई कहाँ, चाहे एमालेसँग होस् चाहे अर्को पार्टीहरूसँग, कम्युनिस्ट पार्टीहरूसँगको गठबन्धनले काङ्ग्रेसलाई कहिले राम्रो गरेन। एउटा बाध्यता परिस्थिति आयो, सरकार बनाउने परिस्थिति आयो, गठबन्धन चाहिँ भयो, तर त्यसले काङ्ग्रेसलाई सपोर्ट गरेको छैन, काङ्ग्रेसलाई फाइदा गरेको छैन, काङ्ग्रेसलाई घाटा नै भएको छ। त्यो चाहिँ आम जनताले पनि महसुस गरेको कुरा हो। त्यसकारण चाहिँ बीपी कोइरालाले पनि सधैँ भन्नुभएको छ उहाँले कि यो कतिपय विषयमा, धेरै विषयहरूमा कम्युनिस्टहरूसँग मिलेर जानुहुन्न, काङ्ग्रेस आफ्नै कुराहरू लिएर जनताको बिचमा जानुपर्छ। विगतका आन्दोलनमा पनि साँच्चै भन्ने भने बीपी कोइरालाले कहिले पनि कम्युनिस्टहरूको सँगको मिलो महत्त्वमा आन्दोलन गर्नु भएन अथवा मुभमेन्टमा जानु भएन, होइन, एक्लै आफ्नो काङ्ग्रेसको आफ्नो विचारलाई लिएर जानुभएको छ। त्यसकारण हामीले यो अहिले चाहिँ अब यो विचारलाई, यो विचारको प्रतिनिधित्व गर्ने दलहरूसँगको गठबन्धनमा जानु हुँदैन।
अब रासोपाको सभापति रवि लामिछानेको कुरा गरौँ होइन, उहाँको पार्टी चाहिँ काङ्ग्रेसको धेरै भोट चोर्ने पार्टीमा पर्छ भन्छन्। अबको चुनावमा पनि रासोपाले काङ्ग्रेसको धेरै भोट चोर्छ कि के हुन्छ?
अब यस्तो छ हेर्नुहोस्, भोट भन्ने कुरा चोर्ने र नचोर्ने भन्ने होइन। मुख्य कुरा चाहिँ चुनावमा जाँदै गर्दा कुन पार्टीले कस्तो एजेन्डा, कस्तो नेतृत्व, कस्तो विचार लिएर आयो भन्ने प्रमुख कारण हो। तपाईँलाई म उदाहरणको लागि भन्छु, 2048 सालको निर्वाचनमा काङ्ग्रेस फर्स्ट पार्टी भयो नि। त्यसो 51मा जाँदै गर्दा चाहिँ एमाले पार्टी, आखिर जनता त तिनै थिए, एमाले पार्टी तपाईँको काङ्ग्रेसभन्दा अगाडि आयो, भोट हाल्ने मान्छे त उनै थिए नि त। 3-4 वर्षमा धेरै मान्छे परिवर्तन त हुँदैन। 56 सालमा काङ्ग्रेसले बहुमत ल्याएको थियो, 62-63मा माओवादी पार्टीले धेरै सिट ल्यायो, तिनै जनता हुन् भोट हाल्ने। 2-3 वर्ष अगाडि भोट हाल्ने काङ्ग्रेसलाई पहिलो बनाउने तिनै जनता हुन्, केही वर्षपछि माओवादीलाई पहिलो बनाउने तिनै जनता हुन् नि त। त्यसै कारणले विशेष गरी एजेन्डा चाहिँ उसको नेतृत्व, उसको कार्यशैली पार्टीको।
भनेको रासोपासँग काङ्ग्रेसलाई डर छैन।
अब राष्ट्रसभामा पनि काङ्ग्रेसलाई डर छैन, किन डराउने? कुनै पार्टीसँग किन डराउने काङ्ग्रेस? काङ्ग्रेसले आफूले आफ्नो नीति र आफ्नो नेतृत्व राम्रोसँग लिएर जनताको अगाडि गयो भने काङ्ग्रेस कसैसँग पनि डराउनु पर्दैन।
धन्यवाद।
धन्यवाद।